तावामा खियामा नि हेछाकुप्पा,
तावामा खियामा र सँग हेछाकुप्पा।
खियामा नि हेछाकुप्पा।
हजुर।
तावामा खियामा भन्ने दुईटा दिदीबहिनी थिए। तावामा चाहिँ दिदी, खियामा चाहिँ बैनी। उनीहरूको एउटा भाइ चाहिँ हेछाकुप्पा भन्ने थियो। यी तिनैजना चाहिँ आमा बाउ नभएका टुक्रा टुक्री थिए। तावामा खियामा चाहिँ सधैँ तान बुनिराख्थे। अनि एक ठाउँमा अलिक वर तावामा अलिक पर खियामा तान बुनिराखेको बेलामा त्यो सानो बच्चो हेछाकुप्पा भाइ चाहिँ घरि दिदीकोमा, घरि सानो दिदीकोमा, घरि ठुलो दिदीकोमा आएर बस्ने गर्थ्यो। र उसको ठुलो दिदीलाई भनेछ, दिदी मलाई निन्द्रा लाग्यो। अनि तावामाले ल खियामाकोमा जा त्यहाँ भन् भनेछ। ल दिदी मलाई निन्द्रा लाग्यो। यसरी गर्दा गर्दै निदाएछ त्यो सानो नानी। त्यो निदाइसकेपछि जब तिनीहरूले तान बुनिसक्यो अनि हेरेको त नानी त एकदमै निदाएको, तर तिनीहरूले चाहिँ मरेको ठानेछ। ए लो हाम्रो भाइ त मरेछ, आन्चो निचा सुवा रहेछ भनेर मरेको ठानेर तिनीहरूले यसो साधारण माटोले पुरपार गरिवरिकन यसो झुसमुस झित्रा झाम्राले झुसमुस गरेछ, छोपेछ। अनि त्यो माथि यसो टेक्दाखेरि ए त्यो झिक्राहरू त्यो हाँगाबिगाहरू भाँचेन, आहा हाम्रो भाइको हड्डी पो भाँचिएछ भन्दै त्यसरी छोडिराखेछ। अनि छोड्दाखेरि चाहिँ उनीहरूले त्यसरी भाइको त्यो च्यानमाथि एउटा कर्द राखिदिएछ अनि एउटा केराको बोट रोपिदिएछ। अब यो केराको बोट पनि फलोस् भनेर त्यसरी छोडेर तावामा चाहिँ लेकतिर गएछ, खियामा चाहिँ बेसीतिर गएछ। त्यस बेला लेक भन्दाखेरि हिमाली भागतिर बुझिन्थ्यो होला, हिमालतिर गयो अरे, खियामा चाहिँ मधेसतिर गयो अरे। कसै कसैले चराको प्रतीकको हिसाबले, चराको हिसाबले तिनीहरू लेकतिर उडेर गयो, बेसीतिर उडेर गयो भन्ने पनि भन्ने गरिन्छ। अनि केही दिनपछि अथवा केही पछि त्यो निदाएको बच्चा बिउजेछ। जासुसले तपाईँले यसो हेरेको त दिदी कतै छैन, कतै दिदी छैन। अनि रुँदै रुँदै त्यो ऊमाथि बसेछ। अनि उसले त्यो केराको बोट देखेपछि केराको बोटलाई त्यो कर्दले ताकेर त्यो पोन भने त्यो पोन चाना, त्यो पोन्निन भने ढेट्ना भनेछ। बढ्छस् भने बढ, बढेनस् भने यही कर्दले, यही हतियारले तँलाई काट्छु भनेपछि त्यस बेलामा मान्छे, वनस्पति, चराहरू पनि एकअर्काको भाषा बुझ्थ्यो होला। अनि त्यो केराको बोटमा केरा फलेछ। अनि त्यो केरा फलेपछि अनि त्यो केराको बोटमा चढेर गीत गाउँदै फलेको केरा, पाकेको केरा पाकेको हुँदो, पाकेको केरा खाँदै गीत गाउँदै बसेछ। बसिराखेको बेलामा चाक्रोन्ढीमा भन्ने एकजना राक्षसनी बुढी आएछ। अनि राक्षसनी बुढीले त्यो देखेपछि, नानी मलाई पनि केरा देऊ न, म पनि केरा खान्छु भनेर भनेपछि उसले एउटा केरा उसबाट एउटा केराको कोसा फालिदिएछ। त्यसरी होइन नानी, मलाई त तिम्रो खुट्टामा अल्झाएर पनि देऊ न एउटा। अनि उसको खुट्टामा अल्झाएर दिँदा त्यही केरा तान्ने निहुमा त्यो बच्चालाई हेछाकुप्पालाई तानेर झारेछ। अनि त्यो त अब राक्षसनी तानेर झारेपछि घरमा लगेछ। घरमा लगेर उसको छोरीलाई भनेछ, ल मैले आज शिकार लिएको छु, यसलाई राम्ररी नुन भुटुन उ गरेर के अरे पकाउनु, म नुहाएर आउँछु भनेर खोलातिर नुहाउनु गएछ त्यो चाक्रोन्ढीमा चाहिँ। अनि चाक्रोन्ढीमाको छोरीलाई चाहिँ त्यसो भनेको उसले सुनेपछि, बुझेपछि, हेचाकुप्पाले बुझेपछि अनि यिनीहरू दुईटाको कुरा भएछ। दुईटाको कुरा भएपछि त्यो हेचाकुप्पाले चाहिँ त्यो चाक्रोन्ढीमाको छोरीलाई ल केशमा तेल लगाऊ, ऊ लगाऊ, राम्ररी नुहाई धुवाई गर, त्यसपछि मात्रै मलाई मार, त्यसपछि मात्रै पकाऊ भनेछ। त्यो चाक्रोन्ढीमाको छोरीले पनि केशमा तेल सेल लगाइवरी उ गरिकन के अरे त्योलाई मार्नु तयार भएछ। अनि भन्छ, तिम्रो केशमा तेल लगाएको सुकाऊ, तिम्रो केशको तेल सुकेपछि उ गर भनेपछि तेल सुकाउनुलाई यसरी ओखलीमा निहुरिराखेको बेलामा त्यो हेचाकुप्पाले त्यो चाक्रोन्ढीमाको छोरीलाई त्यही ओखलमा कुटेर मारेछ र त्यो ओखलमा कचाकुचुक बनाएछ। अनि त्यसपछि उसको आमा अगाडि नै उसको छोरीको मासु पकाएर राखिदिएछ। अनि हेचाकुप्पा चाहिँ माथि दलिन उसमा लुकेछ, डाँडमा लुकेपछि।
उसको आमा आएर मजाले त्यो खाएछ। अहो कति मिठो यो उसको मनुष्यको मनुवाको मासु भन्दै खाँदै गरेको बेलामा चाक्रोन्डीमा आम्छा चाकावा भनेर गीत गाएछ। मैले त्यो गीत बिर्सेँ। उसले गीत गाएछ, तिमी
आफ्नो छोरी खाने
छोरी खाने चाक्रोन्डीमा भन्ने गीत गाएछ। गरेपछि अहो यसले त मेरो छोरीको मासु पकाइदियो क्या हो भनेर ठानेछन्। पछिबाट खोज्दै खोज्दै लाँदा त्यो केटालाई भेटाएछ, हेचाकुपालाई। अनि त्यो हेचाकुपा चाहिँ भाग्दै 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 गएछ। अनि भाग्दै जाँदाखेरि त्यो उसको माउली गाउँमा पुगेछ। माउली गाउँमा पुगेपछि हेचाकुपालाई पनि के अरे माउलीहरूले राख्यो, पाल्यो। अनि चाक्रोन्डीमा पनि त्यसै बास बसेछ। अनि भोलिपल्ट चाहिँ त्यो उसको हेचाकुपालाई माउलीहरूले खाजा लगाइ पठाएछ। अनि भनेछ, यो चाहिँ ठुलो टार भएको ठाउँमा मात्रै लगेर खानु भनेर भनेछ। अनि त्यो चाक्रोन्डीमा चाहिँ यो एकदम एकान्त ठाउँमा, जङ्गल भएको ठाउँमा खानु भनेर खाजा लगाइ पठाएछ। अनि त्यो चाक्रोन्डीमा र तिनीहरू जाँदा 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 जङ्गलमा एकान्तमा पुगेपछि झोला खोल्दाखेरि पनि त्यहाँ बाघ भालु सिंहहरू अनेक जन्तुहरू निस्केर चाक्रोन्डीमालाई खाएछ। अनि त्यो खाइसकेपछि चाक्रोन्डीमा मर्यो। भाग्दै भाग्दै जाँदाखेरि उसको माउलीहरूले त्यो हातमा अन्डा पनि दिएर पठाएछ। अन्डा दिएर पठाउँदैछ, अन्डा फुटाउँदाखेरि ठुलो खोला भएछ र खोला तरेर गयो। अनि त्यो चाक्रोन्डीमा खोलावारी रह्यो। खोलावारी रहँदा पनि त्यसरी त्यो जङ्गलमा त्यसरी त्यो खाजा त्यो पोका खोल्दाखेरि बाघ भालु इत्यादि निस्केर खायो। अनि हेचाकुपा चाहिँ अझ अगाडि गएपछि ठुलो चौरमा पुगेपछि त्यहाँ त्यो खोल्दाखेरि एकदम त्यहीँबाट आफ्नो घर जाम घर बनेर उ गरेर एकदमसँगले घरबास भएछ। अनि एक्लै छ। अनि एक्लै हुँदाखेरि बसिराखेको बेलामा कुनै उसमा माछा मार्नु जाने, अनि जाल हानेपछि जाल हानेर ल्याएपछि सधैँ एउटा लोहोरो मात्रै आउने अरे माछाको सट्टामा। अनि साह्रै दिक्क लागेर त्यो ढुङ्गा फाल्दा फाल्दा पनि भएन र एक दिन त लोहोरो त्यति घरमा छोडिराखेको छ, एकदम चिल्लो ढुङ्गा। अनि माछा मार्नु जान्थ्यो अरे। फर्केर आउँदाखेरि त भात सात पाकेको एकदमसँगले उ गर्थ्यो अरे, कसले भात पकाइदिएछ छक्कै पर्थ्यो अरे, भात खाँदै जान्थ्यो अरे। अनि एक धेरै दिन भएपछि त्यो केटीले आफू अगाडि आएर म यसरी यस्तो यस्तो हुँ, कुनै बेलामा म एउटा तरुनी थिएँ, कुनै किसिमले कुनै श्रापले म ढुङ्गामा परिणत भएँ र तिम्रो र मेरो भेट हुनु थियो र हाम्रो बिहा हुनु थियो, अब बिहा गरेर बसौँ भनेपछि बिहा गरेर बसेछ। बिहा गरेर बसिसकेपछि त्यो एकदम ठुलो ऐश्वर्य ठुलो ऊ भयो, खेतीपाती सबै कुरा। अनि त्यसपछि सिकार गर्नु जाँदाखेरि त्यो हेचाकुपाले एक दिन ढुकुर मारेर ल्याएछ। अनि ढुकुर मारेर ल्याएपछि ढुकुरको त्यो कोन भन्छ नि, त्यो गाँडमा मकै रहेछ।
गाडा।
अनि त्यो मकै चाहिँ उसले छरेर पछिबाट त्यो मकैको खेती गर्नु थालेछ। अनि त्यसरी हुँदा हुँदा मकैको खेती पनि गर्ने भयो, खेतीपाती हुने भयो, अनि धनी पनि भयो। त्यो भइसकेपछि पछि थाहा पाएछ तयामा खियामाले हाम्रो भाइ चाहिँ मरेको रहेनछ, कहीँ गरेर राम्ररी घरजम गरेर बसेको छ भन्ने सुनेर भाइको उसको उन्नति, भाइको खेतीपाती देखेर उनीहरू धेरै आकर्षित भएछ। तर त्यसरी मरेको भन्ने ठानेको भाइलाई त्यसरी गरिराखेको उनीहरूलाई आउनु चाहिँ लाज लागेछ। त्यो लाज लागेको हुनाले त्यो ठुलो चाडको बेलामा दिदीहरूलाई डाक्नु पठाएछ।